नमस्ते सबैजनालाई। आज मार्केट 28.94 अङ्कले बढेको छ, 1.11%ले मार्केट बढेको छ। आज ओपनिङ भएको थियो 2610मा, हाइएस्ट गएको थियो 2645, लोएस्ट आएको थियो 2592 र क्लोजिङ भएको छ 2645। र हामीले हजुरहरूले के भनेको थियौँ भने मार्केट कन्टिन्यू घट्दै गर्दाखेरि अब चाहिँ हजुरहरूले सेल नगर्नु होला, एउटा बाउन्स ब्याक आउँछ, त्यो बाउन्स ब्याकमा हजुरहरूले सेलको लागि हेर्नु होला भनेका थियौँ। र एउटा सानो पुल ब्याक आएको छ मार्केटमा र मार्केटमा कन्फर्मेसनको लागि इन्ट्रीको लागि चाहिँ अझै सेटअप बनिसकेको चाहिँ छैन। र मार्केटले आज 2592बाट एउटा बुलिस क्यान्डल बनाएको छ, ह्यामर टाइपको बुलिस क्यान्डल चाहिँ बनाएको छ। ह्यामर क्यान्डल त भन्न मिल्दैन, बुलिस क्यान्डल चाहिँ भन्न मिल्छ, बुलिस क्यान्डल बनाएको छ। र मार्केट बढ्ने नै हो भने पनि आजको हाइएस्ट पोइन्ट 2645 भन्दा माथि बस्छ विथ भोल्युम 9-10 अर्ब प्लसको भोल्युम आउँछ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। इन्ट्रीको लागि हजुरहरूले भोलि ग्रिन क्यान्डल बन्नु पर्यो र 9-10 अर्ब प्लसको भोल्युम आउनु पर्यो र 9-10 अर्ब प्लस भोल्युम आउँछ भने हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अथवा हजुरले एसएमसी एनालाइसिस गर्नुहुन्छ भने 1 आवर चार्टमा जानुहोला र इन्ड्युसमेन्ट लिइसकेपछिको पुल ब्याकमा हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र मार्केटले यो अर्डर फ्लोभित्रको अर्डर ब्लकबाट नै मार्केट फर्केको छ। यो भनेको पावरफुल एरिया नै हो। यो एरियाबाट मार्केट फर्किनु भनेको पावरफुल एरिया हो। यो एरियाबाट मार्केट फर्किनु भनेको राम्रो नै हो। र मार्केट आज बढ्यो र भोलि पनि बढ्छ भने हामी कन्फर्मेसनका साथ इन्ट्री गर्नेछौँ। र आजको लोएस्ट पोइन्टभन्दा तल जान्छ भने हामी केही नेगेटिभ हुनुपर्ने पनि हुनसक्छ। आजको लोएस्ट पोइन्ट भनेको 2592 भन्दा तल क्लोजिङ हुन्छ भने 2445देखि 2500 आसपासको अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र हजुरहरूले इन्ट्रीको लागि मार्केट वेट एन्ड वाच चाहिँ गर्नुहोला। र भोलि मार्केट ग्रिन हुन्छ विथ 10-12 अर्ब प्लस भोल्युम आउँछ भने हजुरहरूले यो ट्रेन्ड लाइनसम्मको 2765सम्मको टार्गेट राख्न सक्नुहुन्छ। र भोलि ग्रिन हुँदैन र रेड हुन्छ, आजको क्यान्डलको लोएस्ट पोइन्टभन्दा पनि तल जान्छ भने 2500देखि 2400 4500सम्मको अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो एरियामा एकुमुलेसन टाइपको प्याटर्नहरू बन्छ, लङ विकवाला ह्यामर टाइपको क्यान्डलहरू बन्छ, मर्निङ स्टार टाइपको क्यान्डलहरू बन्छ, इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बन्छ, अथवा स्मार्ट मनी कन्सेप्ट एनालाइसिसबाट इन्ड्युसमेन्ट लिन्छ र त्यसपछिको पुलब्याकमा हामी इन्ट्री गर्नेछौँ। इन्ट्रीको लागि अहिले वाचै हो, वाच वेट एन्ड वाच हो। र एक्जिटको लागि हजुरहरूले मार्केट बढेर जान्छ भने यो ट्रेन्ड लाइनको आसपासमा हजुरहरूले हेर्न सक्नुहुन्छ, यो एरियामा कस्तो रियाक्ट गर्छ, यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डलहरू बन्छ र आफ्नो स्ट्राटेजीले सेल दिन्छ भने हजुरले यो ट्रेन्ड लाइनको आसपासमा सेलको लागि पनि हेर्न सक्नुहुन्छ। हाम्रो ग्रुपहरू पनि छ, ग्रुपहरूमा जोइन गर्न चाहनुहुन्छ भने पनि तलको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हाम्रो ग्रुपको एकुरेसी राम्रो छ, बाई सेल रिकमेन्डेसन आउँछ, हजुरलाई बाई जोन भनेर बाई जोन यति भनेर आउँछ, स्टप लस यति भनेर आउँछ, टार्गेट 1 टार्गेट 2 टार्गेट 3 भनेर आउँछ। र हाम्रो रेगुलर क्लासहरू पनि भइरहेको हुन्छ। क्लासहरूको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तलको वाट्सएप नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, वाट्सएप टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। र मार्केटको कुरा चाहिँ यति नै हो। मार्केट अर्डर फ्लोभित्रको अर्डर ब्लकबाट फर्केको छ, त्यो भनेको पावरफुल एरिया हो। र त्यो एरियाबाट आजको क्यान्डलको हाइएस्ट पोइन्टभन्दा माथि भोलि क्लोज हुन्छ भने विथ भोल्युम आउँछ भने हजुरहरू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र आजको क्यान्डलको लोएस्ट पोइन्टभन्दा तल मार्केट जान्छ भने 2592 भन्दा तल जान्छ भने हामीले त्योभन्दा तलको अर्डर ब्लक भनेको 2445देखि 2500 आसपासको अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो भनेको स्ट्रङ अर्डर ब्लक हो, त्यो एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ। कहाँसम्म जान्छ भनेर त भन्न मिल्दैन, त्यो एरियाबाट चाहिँ मार्केट फर्किन्छ। र आफ्नो स्ट्राटेजी बनाएर ट्रेड गर्नु होला। स्ट्राटेजी छ, सिस्टम छ, नो लस ग्यारेन्टी। स्ट्राटेजी छैन, सिस्टम छैन र अरूलाई सोधेर बाई गर्नुभएको छ, अरूलाई सोधेर सेल गर्नुभएको छ, क्लब हाउसको आधारमा बाई गर्नुभएको छ भने हजुरहरू फस्ने नै हो। कहिले पनि स्मार्ट मनीले टुप्पोमा पुगेको स्टकलाई नै बाई गर्नुहोस् भन्छ, किनभने उसले बेच्न परिरहेको हुन्छ। आफूले एकुमुलेसन गरिरहेको स्टकलाई कहिले पनि कुनै पनि अपरेटरले बाई गर्नुहोस् भन्दैन, किनभने त्यो आफूलाई कित्ता पुगिरहेको हुन्न, त्यो सेल गर्नुहोस् नै भनिरहेको हुन्छ।
अब जस्तै इक्जाम्पलको लागि 1000 भन्दा माथिको डेभलपमेन्ट ब्याङ्कहरू अहिले 1000 भन्दा माथि पुगिरहेछ, त्यो स्टकहरू स्मार्ट मनीले एकुमुलेसन गरिरहेको हुँदैन। स्मार्ट मनीले बरु 300, 400, 500 को फाइनेन्सै बरु एकुमुलेसन गरिरहेको हुन्छ, तर 1000, 1100, 1200, 1500 पुगेको डेभलपमेन्ट ब्याङ्कहरू एकुमुलेसन गरिरहेको हुन्छ, त्यो डिस्ट्रिब्युसन गरिरहेको हुन्छ। र त्यो डिस्ट्रिब्युट गरिरहेको बेलामा पनि 150 पोइन्टको गेन चाहिँ खान मिल्छ, तर त्यो एकदम स्विङ ट्रेड, एकदम खत्रै ट्रेड हुनुहुन्छ भने मात्रै खान मिल्छ। नभए पनि हजुर बिगिनर हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ भने हजुरहरूले त्यस्तो 1000 भन्दा माथिको डेभलपमेन्ट ब्याङ्कहरू क्यास नगर्नु होला। बरु हजुरले 200, 300, 400 आसपासको नबढेको, बढेर घटेको अथवा नबढेको एकुमुलेसन स्टार्ट भएको स्टकहरूलाई बाई गरेर होल्ड गरेर बस्न सक्नुहुन्छ। सेफ बाई गर्नुहोला। हजुरहरू नयाँ हुनुहुन्छ भने लास्टै धेरै प्रफिट कमाउनु भन्दा पनि हजुरले आफ्नो क्यापिटललाई प्रोटेक्ट गर्नुभयो भने प्रफिट अटोमेटिक हुन्छ। त्यही भएर सिस्टम छ, स्ट्राटेजी छ, नो लस ग्यारेन्टी। सिस्टम छैन, स्ट्राटेजी छैन, 100% रिटेलरले टोपी लगाइदिने हामीलाई नै हो, रिटेलरलाई नै हो, सबै कित्ता भिडाउने रिटेलरलाई नै हो। र मार्केट बढ्छ भने सबै कित्ता खोसेर मार्केट माथि जाने रिटेलरसँग नै हो। त्यही भएर स्मार्ट तरिकाले ट्रेड गर्नुहोला। सबैको लागि सेयर मार्केट हुँदै होइन र एकदम खत्रै ट्रेड गर्न सक्नुहुन्छ भने ट्रेड गर्नु, ट्रेड गर्न सक्नुहुन्न भने फन्डामेन्टल गुड स्टकहरू, नबढेको स्टकहरू कमसेकम चार्ट हेरेर, हजुरले चार्ट हेरेर नबढेको एउटै रेन्जमा एकुमुलेसन टाइपको प्याटर्न बनेको छ भने त्यस्तो स्टकलाई बाई गरेर होल्ड गर्न सक्नुहुन्छ। जस्तै मेरो युट्युब च्यानल हजुरहरूले सब्सक्राइब गरिदिनु भयो, 1000 सब्सक्राइब पुग्यो भने म हजुरहरूलाई सेयर मार्केट टेक्निकल एनालाइसिस क्लासहरू फ्रीमा दिनेछु भनेको छु। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र राम्रो लाग्छ भने हजुरहरूले सेयर पनि गर्न सक्नुहुन्छ। आफ्नो फेसबुकहरूमा, ग्रुपहरूमा, सबैतिर सेयर गर्न सक्नुहुन्छ। हस्, thank you.